जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरूलाई स्वागत छ। म तपाईहरूकै विशाल पुरी। आज कुरा गर्नुपर्दा नेपाली फिल्म क्षेत्रमा दसैँ तिहारमा एकदमै धेरै फिल्महरू चले, चर्चामा आए, दर्शकहरू हलसम्म आए, तर दसैँ तिहार पछाडि यतिखेर अलिकति कम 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 जस्तो देखिरहेको छ। फिल्महरू एकदमै नचलेको अवस्था छ र अब माघ 1 गतेबाट धमाधम फिल्महरू हलमा लाग्दैछन्। यो फिल्महरूबाट चाहिँ एकदमै धेरै आश गरिएको छ, दर्शकहरूलाई हलमा धेरैभन्दा धेरै तानिन्छ भन्ने सबै नेपाली फिल्म क्षेत्रका फिल्मकर्मीहरूले आश गर्नुभएको छ। त्यसै गरी यति बेला अलि बढी चर्चामा आबाट आमा फिल्म छ र यो फिल्मको गीत, टिजर सबैले दर्शकको मन छोएको छ। सबै दर्शकहरूले निकै उत्कृष्ट फिल्म, निकै उत्कृष्ट गीत, निकै उत्कृष्ट टिजर भनेर चर्चा गरिरहेका छन्। यसै सन्दर्भमा हामीसँग यही फिल्मका कलाकार तथा कोरियोग्राफर दिलीप ओखेडा हुनुहुन्छ। उहाँको कुरा गर्नुपर्दा उहाँ विराज भट्टका छोरा समिर भट्टको गुरु पनि हुनुहुन्छ। त्यसै गरी उहाँले थुप्रै म्युजिक भिडियोहरू खेल्नु भएको छ, कोरियोग्राफी गर्नुभएको छ थुप्रै म्युजिक भिडियोमा। त्यसै गरी नेपालमा मात्रै नभएर उहाँ बलिउडमा समेत पुगेर आउनु भएको छ। आज हामी उहाँसँग आबाट आमा फिल्म, उहाँको करियर अनि त्यस्तै गरी उहाँको रोचक विषय, टिकटकमा एकदमै धेरै उहाँको फ्यान फलोइङ छ, तपाईँहरूले टिकटकतिर पनि देखिरहनु भएको छ। उहाँसँग आज कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
Thank you, thank you, thank you so much. नमस्कार सम्पूर्णमा।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नु पर्ने हुन्छ है त।
हजुर, हस्।
कसरी चिन्नुहुन्छ यहाँ देखिएको मान्छेलाई?
यो त म आफै रहेछु त, अब यसलाई कसरी चिनाउँ भनौँ, एकदम सिम्पल, अनुशासित, साधारण, एकदम नरिवल जस्तो भनौँ न। बाहिर अलिकति साह्रो, भित्र एकदम नरम भएको, निस्वार्थ भावना भएको मान्छे सोच्छु आफूलाई चाहिँ।
तपाईँले आफूलाई एकदम नरम भनिहाल्नुभयो होइन?
एकदम बाहिर, भित्रबाट, बाहिर अलि कडा देखिन्छु म।
तपाईँको अब स्ट्रक्चर, बडी स्ट्रक्चर हेर्दा चाहिँ अलिकति कडा, भित्र चाहिँ नरिवल जस्तै।
हजुर हजुर, मैले भने नरिवल जस्तै। हजुर
यति बेला तपाईँ आबाट आमा फिल्मको प्रचार प्रसारमा हुनुहुन्छ।
हजुर।
के छ आबाट आमा, कस्तो फिल्म हो, त्यहाँबाटै सुरु गरौँ।
आबाट आमा, आमा भन्ने शब्द आफैमा संसार छ। आमा त्यो एकदमै हामी घर घरको कहानी हो यो। एउटा आमा, छोरा, हाम्रो दिदी बहिनी, फ्यामिली, बाउ आमा सबैको भनौँ न एउटा घर घरमा घटेको, जुन अहिले हाम्रो देशमा घटिरहेको घटना छ, जुन हामी आफ्नो घर परिवार छोडेर विदेश गइरहेछौँ, विदेशिरहेछौँ, हामी पनि विदेशिरहेछौँ भनौँ न, घर छोडेर काठमाडौँ आएछौँ, यो पनि अब एउटा घर छोडे जस्तै हो होइन। त्यही भएर एउटा एकदम सिम्पल, एकदम राम्रो फ्यामिली एउटा मुभी हो आमा, जसको घर घरको कहानी हो। यो एकदमै इमोसन, एकदमै मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ यो फिल्ममा कसरी जोडिनु भयो अनि त्यो भित्र जोडिसकेपछिका अनुभवहरू सुनाउनु।
यो फिल्ममा म आदरणीय निर्देशक दाई चन्द्र पन्त, उहाँसँग म एकदमै नजिक छु। आदरणीय दाई मेरो, उहाँ हाम्रो घर दुईजनाकै सँगै पनि हो, 5-7 किलोमिटर टाढा हो दाईको र मेरो घर। र उहाँसँग नजिक भइसकेपछि यो फिल्ममा जोडिए भनौँ म होइन।
अनुभव कसरी?
अनुभव त अब अहिले मैले फर्स्ट टाइम दाईसँग काम गर्ने मौका पाएँ होइन। यो फिल्मको सुरुवातबाट नै म दाईसँग जोडिएको छु। जब हामी यो फिल्म गर्ने भन्ने प्लानमा थियौँ त्योदेखि नै दाईको म पछि पछि नै छु भनौँ। दाईसँग जहाँ जाँदा जे गर्दाखेरि पनि दाईसँगै हुन्छु म होइन, प्रायः जसो। अनि यो फिल्मको स्टार्ट पनि हाम्रो लन्डनबाट स्टार्ट भएको छ। अनि म पहिला अभिनय गर्ने त यो फिल्ममा केही कुरा थिएन मेरो। जब हामी लन्डन जाने प्लान भयो, लन्डन चाहिँ त्यहाँ चाहिँ मेरो एउटा क्यारेक्टर निस्क्यो क्या। अनि दाइले मलाई भन्नुभयो यस्तो यस्तो क्यारेक्टर छ, तिमीले गर्नु पर्यो। मैले हुन्छ दाइ भने यहाँदेखि अनि उहाँले आफ्नै खर्चमा सबै कुराहरू, टिकट, भिजा, यो त्यो गरेर उहाँले लन्डन लानुभयो। म नेपाल र इन्डिया बाहेक कहीँ पनि गएको छैन होइन। मेरो फर्स्ट टाइम नै दाइले नै अब मेरो भिजा लगाएर लन्डन उतै सुटिङ गरेर नेपाल आएर राम्रो अनुभव छ यसको चाहिँ। एज अ एक्टिङको चाहिँ अभिनय चाहिँ मेरो लन्डनबाट स्टार्ट भयो भनौँ। र कोरियोग्राफी चाहिँ गीतहरू यतै चितवनमै भएको छ। यो गीतको दुईवटा गीत यो मुभीको दुईवटा गीत कोरियोग्राफी गरेको छु। अब यसको लागि माघ 16 गते सम्पूर्ण हलमा गएर थाहा पाउनुहुन्छ होइन, कस्तो भएको छ के छ, यही हो अनुभव चाहिँ।
यो फिल्ममा एकदमै धेरै कलाकार हुनुहुन्छ होइन, पल शाह, विपना थापा, साइग्रेस पोखरेल, प्रदीप राउत, एकदमै धेरै कलाकार हुनुहुन्छ।
हजुर,
उहाँहरूसँग काम गर्दाको अनुभव कस्तो भयो?
अब उहाँहरू एकदमै अग्रज कलाकार हुनुहुन्छ। प्रदीप राउत सर भनेर त हामी होइन, उहाँ बलिउडको कुरा गरौँ, उहाँको गजनी भन्ने फिल्मबाट चिन्छु म उहाँलाई। मलाई लाग्छ सायद इन्डियन पहिलो सिनेमा होला जो भिलेनको नामबाट फिल्म बनेको गजनी, मलाई लाग्छ है। अनि उहाँहरू टिममा हुनुहुन्छ। विपना दिदी हामी बच्चैदेखि फिल्म हेरिराखेको भनौँ, हामी बच्चै थियौँ उहाँको फिल्म हेर्थ्यौँ सिडी चक्कामा। अब निर्देशक दाई 200-400 भन्दा बढी फिल्महरू फाइट डाइरेक्सन गरेर आउनु भएको मान्छे हो उहाँ चाहिँ होइन। अनि उहाँको अनुभव, उहाँको एक्सपिरियन्स, उहाँको बोल्ने तरिका, उहाँको एकदमै नलेज भएको मान्छे हो चन्द्र दाई चाहिँ। उहाँ एकदम कम बोल्नुहुन्छ तर काम चाहिँ ब्लास्ट गर्नुहुन्छ उहाँले चाहिँ। धेरै कुराहरू उहाँबाट सिक्ने मौका पनि पाएँ होइन। मैले फर्स्ट टाइम थाहा पाउँदैछु कि साँच्चै नै फलेको हाँगा झुक्छ भन्छन् नि, त्यो मैले चन्द्र दाईबाट थाहा पाएँ कि उहाँले म कहिले यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु कहिले पनि भन्नुहुन्न। अलवेज पोजिटिभ भाइ, अलवेज पोजिटिभ, जहिले पोजिटिभ सोच्छ भगवान्ले पोजिटिभ नै गर्नुहुन्छ, हामी पोजिटिभ भएर जाने हो होइन। त्यही भएर दाईबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु मैले यो फिल्मबाट, किनकि बिहाइन्ड the cinema पनि छु म, धेरै कुराहरू डिरेक्सन पार्टहरू पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ दाईबाट होइन। र अर्को कुरा अब हाम्रो पलजीसँगको अनुभव त उहाँ आफै एकदमै उहाँको फ्यान फलोइङ नै एकदमै नेपालको अहिले सबैभन्दा बढी फ्यान फलोइङ भएको नै पलजी हो होइन, त्यो हजुरहरूलाई पनि थाहा छ। राजेश हमाल सरपछि कोही हिरो हो भनेपछि फ्यान फलोइङको हिसाबले पलजी नै हुनुहुन्छ। उहाँ एकदमै, उहाँले पनि अब म डान्स गरिरहेको मान्छे हो, डान्समा त अब धेरै कुराहरू उहाँले के भन्नुहुन्छ होइन, म गरिरहेको मलाई त्यो इजी नै लाग्छ। तर अभिनयको कुरा गर्ने हो भने उहाँले धेरै कुराहरू मलाई सिकाउनु भयो, मेरो यो यसरी भन्दा ठिक होला, एकदमै सहज बनाउनु भयो होइन। यति राम्रो अभिनय गर्नुभएको छ, यति राम्रो अभिनय गर्नुभएको छ। मैले हिजो पनि कहीँ भनेको थिएँ, यो फिल्मको सायद हजुरले त्यो सङबाट टिजरबाट थाहा पाउनुभयो होला होइन, पलजीको अभिनय एकदमै बवाल छ होइन। यो फिल्मबाट मैले हिजो पनि भनेँ होइन, म ग्यारेन्टीसहित भन्न सक्छु कि यो फिल्मबाट उहाँले नेसनल अवार्ड पाउनुहुन्छ, त्यति बवाल गर्नुभएको छ साँच्चै भन्ने हो भने।
पल शाहले अवार्ड पाउनु भएन, जित्नु भएन भने
म साँच्चै जित्नु भएन भने सोध्छु कि नेपालमा अवार्डहरू किनबेच हुँदो रहेछ भन्ने बुझ्छु है। यो फिल्मबाट दुई मत नै छैन कि ठोकुवासहित भन्न सक्छु म, काहीँ भित्तामा होइन राख्दा हुन्छ अहिले नै ठ्याप्प लाएर पलजीले 200% नेसनल अवार्ड पाउनुहुन्छ, दुई मत छैन यसको लागि।
ठ्याप्प लाएर। विपना थापा पहिल्यैदेखि हेरेको भन्नुभयो, उहाँको विषयमा पहिला सधैँ फिल्ममा रिलमा हेरिरहेको मान्छे सँगै काम गर्दाखेरिको अनुभव कस्तो भयो?
अब यस्तो छ, म चाहिँ क्यामेरा पछाडि छु, दिदीसँगको मेरो सिन कहाँनिर छ सिन छ होइन। दिदी अब उहाँ त लेजेन्ड्री मान्छे, उहाँको एक्टिङ यति खतरनाक छ, फिल्म हेरेपछि मलाई ठ्याक्कै मेरो मम्मीको याद आउँछ, त्यति नेचुरल एक्टिङ गर्नुभएको छ उहाँले। हामी त सिक्दैछौँ, मैले डबिङमा गएर उहाँले कसरी डब गर्नुभयो, कसरी अभिनय गर्दा गर्नुभएको छ, यो कुरा सिकिरहेको छु म त होइन। मलाई लाग्थ्यो पहिला साँच्चै भन्ने हो भने म 20-22 वर्षदेखि डान्स गर्छु, डान्स सिकाउँछु, डान्स गर्ने मान्छे म एक्टिङ त गरिहाल्छु नि, इजी लाग्थ्यो क्या मलाई चाहिँ। तर अहिले यो फिल्मबाट मैले अभिनय सिक्नुपर्छ भनेर अहिले म आफै एक महिना भयो एकाडेमी पनि जोइन भएको छु होइन। अनि त्यही भएर उहाँबाट सिक्ने भनौँ न मौका मिल्यो मलाई पनि, धेरै कुराहरू सिकिरहेको छु। र उहाँ एकदमै मैले भने विपना दिदीको त एक्टिङ कुरै छोडिदिनु, नेक्स्ट लेभल नै छ।
तपाईँले भनिहाल्नुभयो यो फिल्मबाट आबाट आमाबाट पल शाहले अवार्ड जित्नुहुन्छ, यदि जित्नु भएन भने किनबेच हुन्छ रहेछ नेपालमा अवार्ड।
म त्यो सोध्छु 200% म यही सोध्छु, म त्यति राम्रो अभिनय छ।
तर उनको फ्यानहरू दर्शकहरूले चाहिँ पल शाहलाई अवार्ड चाहिएन तर 10 करोड चाहियो, 10 करोड चाहियो भनेर कमेन्ट एकदमै धेरै आइरहेको छ।
अब होइन यस्तो छ, अब फिल्मले कति पैसा कमाउँछ कति पैसा कमाउँदैन त्यो सबै त्यो आउने कुरा कसले भन्न सक्छ होइन।
योभन्दा अगाडिको उसमातिर पनि तपाईँले
त्यो त फिल्म रिलिज भइसकेपछि फिल्म कति चल्यो के चल्यो त्यसको लागि त हामी ग्यारेन्टी भन्न सक्दैनौँ। यो चाहिँ पक्कै हो कि फिल्म चाहिँ राम्रो बनेको छ। फिल्म सुटिङ सकिसकेपछि पनि चन्द्र दाईले 5-7 दिन सुट गर्नुभएको छ, के के सर्टहरू कमी छ मैले भने नि, म त एकदम छु नि त दाईसँग होइन, सानो सानो कुरा पनि दाईले बसेर यो भएन है, यो भएन, अब यो सर्ट लिनुपर्छ, कलाकारहरूलाई बोलाई बोलाई सुट गर्नुभएको छ, रिसुट गर्नुभएको छ धेरै कुराहरू। त्यही भएर चाहिँ मलाई विश्वास छ आमा छोरा बाउको जुन हाम्रो घराइसी जुन घर घरको कहानी हो, यो कहानीलाई तपाईँहरूले एकदमै मन पराउनुहुन्छ भन्ने विश्वास छ। म आफै एडिटिङमा धेरैचोटि भावुक भइसकेको छु, अब के भनौँ म होइन,
साइग्रेस पोखरेलसँगको अलिकति सुनाउनु त अनुभव।
उहाँको पनि उहाँको पहिलो मुभी हो, बिचरा यो लाइनको मान्छे होइन, उहाँ चाहिँ बढी अब के भन्छन् उहाँलाई भाषण बढी गर्नुहुन्छ होइन, या स्टोरी टेलर भन्छन् होइन उहाँलाई।
स्टोरी टेलर भन्छ।
मैले पनि पछि थाहा पाएको हो होइन उहाँको बारेमा। उहाँ पनि एकदम डाउन टु अर्थ होइन, एकदमै सरल मान्छे हुनुहुन्छ। तर उहाँले चाहिँ अभिनय पनि उहाँको पहिलो फिल्म जस्तो तपाईँहरूलाई लाग्दैन, उहाँले आफ्नो 100% दिनुभएको छ, राम्रो गर्नुभएको छ। त्यस्तै मैले अझ एउटा कुरा भन्न बिर्सेँ उषा र सिमरनको बारेमा पनि। उषाको पनि पहिलो फिल्म हो, यति राम्रो अभिनय गरेको छ। म आफै अस्ति डबिङमा हेरेँ मैले, कति लामो डायलग थियो, डबिङ पनि वान टेक दिइराख्नु भएको थियो। जबकि चन्द्र दाईले यसलाई दुईचोटि ल्याउँ न, आधी आधी गरेर ल्याउँ न भन्दै हुन्थ्यो, उसले चाहिँ होइन म कोसिस गर्छु भने साट्टै एक टेकमा दङ्ग परिरहेको थियो कि, जबकि हामीले कुनै डायलग बोल्दा हामी अट्किरहेको हुन्छौँ क्या, त्यति बवाल गरेको छ। एक्टिङ यति राम्रो छ, कसैले पनि भन्दैन कि उषाको पहिलो फिल्म हो भनेर कसैले भन्दैन, उसको पनि बवाल छ। त्यस्तै सिमरनको, उसको पनि एकदम राम्रो छ। अल ओभर फिल्ममा चाहिँ राम्रो गरेको छ सबैले, सबै कलाकारहरूले। यसको श्रेय फेरि चन्द्र दाईलाई जान्छ। फेरि यसको मतलब के हो भने राम्रो टिमसँग पर्न पाउनु त्यो भाग्यमानी कुरा हो। म चाहिँ त्यो भन्छु, राम्रो टिमसँग पऱ्यो भने त स्क्रिप्ट त राम्रो डेफिनेटली छानिहाल्छन् नि। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ राम्रो टिम पाउनु, त्यो लक्कीली पाउँछन् कलाकारहरूले। त्यही भएर हामीले जतिले पनि लक्कीली राम्रो टिम पायौँ, जुन दाईसँग हामीले काम गर्ने मौका पायौँ, दाई एकदमै एक्सपिरियन्स मान्छे हो, यसमा अनडाउटली म चाहिँ 200% भन्न सक्छु। उहाँले भनिहाल्यो अघि पनि धेरै कम बोल्नुहुन्छ, तर काम चाहिँ बेस्ट गर्नुभएको छ। एकचोटि सिनेमा हलसम्म माघ 16 गतेको प्रतीक्षा गर्नुहोला, त्यसपछि भन्नुहोला।
अब यसमा छुटाउनै नहुने नाम प्रदीप रावत हुनुहुन्छ। उहाँसँगको सहकार्य, उहाँ त अब झन् बलिउडको स्टार होइन, बलिउड तपाईँले अघि सुरुमै पनि भनिहाल्नु भएको छ, गजनी उहाँ पहिलो भिलेन हो त्यस्तो जसको नामबाट नै फिल्म बन्यो होइन।
नामबाट फिल्म बनाएको छ होइन।
उहाँसँगको सहकार्यको अनुभव सुनाउनु कस्तो रह्यो?
मेरो यस्तो छ, उहाँसँग मेरो कुनै त्यस्तो रोल त छैन, मतलब त्यो सँगै बसेर सर्ट स्क्रिन सेयर त छैन, तर त्यो आमा बाउ अनि हामी जुन एउटा म सामान्य क्यारेक्टर छ यो फिल्ममा, धेरै छैन, 4-5 सिन छ, तर इम्प्याक्ट डेफिनेटली छ होइन।
स्क्रिन सेयर।
त्यही भएर उहाँ हामी हेर्दै मक्क हुन्थ्यो उहाँले गरेको एक्टिङ। बिचरा उहाँ हिन्दी बोल्ने मान्छे नेपाली एक्टिङ गरिराख्नु भएको छ, त्यो त गाह्रो कुरा हो नि त होइन। हामीलाई कुनै अर्को ल्याङ्ग्वेज नजान्ने ल्याङ्ग्वेजको एक्टिङ गराउँदा त त्यो त कति फरक पर्छ, तर उहाँले तपाईँलाई थाहा पनि हुँदैन क्या, त्यति राम्रो लिजेन्डरी मान्छे। उहाँको बारेमा त के हामी एक्टिङको बारेमा के नै भन्न सक्छौँ हामी।
उहाँले डायलग बोल्दाखेरि नेपालीमै बोल्नुभयो कि हिन्दीमा बोल्नुभयो?
उहाँले डाइलग बोल्दा उहाँको एकजना एसिस्टेन्ट हुनुहुन्थ्यो, प्लस यता दाइले यसरी सम्झाउँदै हुनुहुन्थ्यो, निर्देशक दाइले होइन। अनि जस्तै मेरो घर कहाँ हो भन्नलाई मेरा घर किधर है सपोज, यसरी हिन्दीमै डाइलग बोलिराख्नु भएको थियो, त्यो पछि ट्रान्सलेट हुन्छ, डबिङ चाहिँ नेपालीमा हुन्छ नि त, तर त्यो मिल्दो रहेछ, त्यो चाहिँ अब मजाले गर्नुभएको थियो।
लिपसिङ।
फिल चाहिँ त्यही हो, फेरि खालि भाषा मात्रै फरक, कलाकारिताको त भाषा नै हुँदैन नि त होइन र, फिल इमोसन हो त्यो।
तपाईँ अब समिर भट्टको पनि गुरु, जो चाहिँ नेपालमा अहिले चाहिँ एक्सनको सबभन्दा नम्बर 1 हिरो भनेर सबैले उहाँलाई
हजुर, अनडाउटली
चर्चा परिचर्चा भइरहेछ, उहाँको गुरु तपाईँ, उहाँको पनि तपाईँ गुरु होइन?
हजुर।
यो
यस्तो छ, अब समीरजी एकदमै ट्यालेन्टेड मान्छे हो, यसमा कुनै डाउट नै छैन। 2017मा उहाँलाई मैले 2-3 महिना डान्स सिकाएको थिएँ। उहाँको मलाई लाग्छ पहिलो गुरु म नै हो। उहाँले त्योभन्दा पहिला डान्स क्लास जोइन हुनुभएको थिएन। उहाँलाई मैले केही बेसिक कुराहरू बलिउड फर्म मैले उहाँलाई सिकाएको थिएँ 2017मा, किनकि म विराज दाईसँग नजिक थिएँ, मेरो गाउँको दाई हो विराज दाई, उहाँबाट नै इन्सपायर भएर यो फिल्म क्षेत्रमा आएको मान्छे पनि हो होइन। त्यही भएर उहाँको एकदमै ट्यालेन्ट मान्छे हो। जुन तपाईँले एक्सन भन्नुभयो, मलाई लाग्छ तपाईँले देखिहाल्नुभयो, विराज दाई निखिल दाई पछि कोही एक्सन गजब गर्छ भनेपछि समीर नै हो जस्तो लाग्छ होइन। उहाँ अहिले किनकि 2017 भनेपछि अहिले नै 17, 8-9 वर्ष भइसक्यो, त्यति बेलादेखि नै ट्रेन गरेर आउनु भएको छ। मुम्बईमा सिक्नुभयो उहाँले, त्यसपछि
तपाईँले उहाँ मुम्बईमा सिकाउनु भएको कि नेपालमा?
मैले नेपालमै सिकाएको, मेरो दिल्ली बजारमा एकाडेमीमै सिकाएको।
ए,
मुम्बईमा हुँदा विराज दाईसँग चिनजान थियो मेरो, म मुम्बई हुँदा। म नेपाल जब म आएँ त्यसपछि 2017मा उहाँलाई मैले 2-3 महिना सिकाएँ, त्यसपछि उहाँ मुम्बई जानुभयो।
समीर भट्टलाई डान्स सिकाउँदाको अनुभव सुनाउनु अलिकति।
एकदम पङ्क्चुअल मान्छे, टाइम टु टाइम। मैले फर्स्ट टाइम कसैलाई देखाएँ होला होइन, टाइम टु टाइम। मेरो जस्तै दिउँसो आउनुहुन्थ्यो उहाँ चाहिँ होइन, 1 बजे क्लास हो भने ठ्याक्कै 1 बजे नुभन्दा 5 मिनट पहिले पुग्नुहुन्थ्यो। त्यसपछि 1 देखि 2 ठ्याक्क टाइम मेरो। अब ताइक्वान्डोमा जानु छ कि भने हाम्रो दिपक विष्ट दाई कहाँ जानुहुन्थ्यो उहाँमा त्यो चिज चाहिँ थियो क्या पहिलेदेखि नै बेसिक। मैले सिकाउँदाखेरि नै उहाँको एउटा हुने बिरुवाको चिल्लो पात भन्छन् नि होइन, पहिलो स्टेपबाटै थाहा भइहाल्छ कि क्लासमा हान्ने बित्तिकै कुनै पनि बेसिक स्टेप गर्ने बित्तिकै थाहा हुन्छ कि कतिको पिकअप गर्नु सक्नुहुन्छ भन्ने होइन। त्यही भएर चाहिँ उहाँले केही कुरा त घरबाटै सिक्नुभयो, दाई हुनुहुन्छ, दाईले धेरै कुराहरू सिकाउनु भयो होला विराज दाईले होइन। र डान्समा पनि उहाँको लक्षण धेरै राम्रो थियो, बेसिक कुराहरू टक्क स्टेप पिकअप गरिहाल्नुहुन्थ्यो क्या, ठ्याक्कै विराज दाई विराज दाई जस्तो आउनुहुन्थ्यो त्यति बेला चाहिँ, मलाई त्यो लाग्थ्यो, एकदमै राम्रो हुनुहुन्थ्यो।
समिर भट्टको अब तपाईँले भनिहाल्नुभयो, उहाँ सुरुमै अनुशासित, उहाँको सुरु पहिलो हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँको सुरुवाती दिन तपाईँले देख्दाखेरि नै यो मान्छेले चाहिँ केही गर्छ भन्ने तपाईँमा त।
कुरा भइरहेको थियो हाम्रो म्यासेजमा कुरा हुन्थ्यो, मुम्बईबाट पनि उहाँले मलाई म्यासेज गर्नुहुन्थ्यो, दाइ म यो गर्दैछु, म कुन डान्स क्लास जाउँ। मैले उहाँलाई रेकमेन्ड पनि गरेको थिएँ, आभास मुखर्जी भन्ने एकजना हुनुहुन्थ्यो गुरु मेरो, म पनि त्यहीँ सिकेको थिएँ होइन।
ए
उहाँको मैले नम्बर दिएर म्यासेज पनि गरेको थिएँ। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, दाइ मलाई कुनै बेसिक भिडियो बनाएर पठाइदिनु दाइ भनेर भन्नुहुन्थ्यो होइन। यसरी हाम्रो त्यति बेला कुरा हुन्थ्यो।
समिर भट्टको गुरु हुन पाउँदाखेरि तपाईँलाई कस्तो खालको भाइब्स आइरहेछ, कुन खालको फिल भइरहेछ मनभित्र?
मलाई समिर भट्टको गुरु त्यति बेला भन्दा पनि विराज दाईले आफ्नो छोरालाई म कहाँ पठायो भन्ने कुरा त्यो मेरो लागि इम्पोर्टेन्ट, त्यो एकदमै त्यो माने लाग्छ क्या, किनकि हामी त बढी इन्सपिरेसन विराज दाईबाट हो होइन। विराज दाई देखेर हामी यो क्षेत्रमा आएको मान्छे हो मैले भने नि होइन। त्यही भएर विराज दाईले आफ्नो छोरालाई म कहाँ पठाउनु र त्यति बेलै थाहा थियो यो मान्छे स्टार बन्छ भन्ने मलाई। उहाँले मलाई म्यासेज पनि गरेको छ, तपाईँलाई चाहियो भने म तपाईँलाई देखाउनु पनि सक्छु होइन, तपाईँको आशीर्वाद छ दाई। मैले के भनेको थिएँ उहाँलाई, तपाईँ एक दिन स्टार हुनुहुन्छ, बम्बेमा सिक्ने भाग्य सबैको हुँदैन, राम्रोसँग गर्नु होला दाई, तपाईँको आशीर्वाद छ मलाई भन्थे। तपाईँ एक दिन स्टार हुनुहुन्छ भनेर मैले म्यासेज गरेको थिएँ, मैले हिजो हेरेको थिएँ कि होइन, साँच्चै दाई तपाईँको आशीर्वाद लागोस् भनेर भन्नुभएको थियो। साँच्चै उहाँ अब फिल्म चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर ट्यालेन्टको हिसाबले उहाँ एकदमै ट्यालेन्टेड मान्छे हुनुहुन्छ, यसमा अनडाउटली।
अब विराज दाईसँगको अनुभव सुन्नु न तपाईँको, विराज भट्टसँगको बच्चैदेखिको फ्यान, तपाईँको गाउँको दाई।
विराज गाउँमा त दाईसँग हामी त दाई हिरो भएपछि मात्रै चिनेको हो होइन, यथार्थ कुरा, गाउँबाट चिने होइन। जब उहाँ काठमाडौँमा उहाँको फिल्महरू चल्यो होइन, अग्निपथ, मैदान, खुकुरी जब गर्दै आउनुभयो, उहाँको स्ट्रगल एक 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 थाहा छ हामीलाई, स्ट्रगल भने के हो उहाँबाट नै सिक्या हो हामीले चाहिँ होइन। त्यही भएर उहाँसँग म उहाँलाई पनि मैले 8-10वटा गीत स्टेज प्रोग्रामको कोरियोग्राफी गरेँ होला मैले, धेरै धेरै प्रोग्रामहरू उहाँलाई कोरियोग्राफी गरेको छु मैले। उहाँ पनि एकदम रमाइलो हुन्छ, हाम्रै भाषामा बोल्नुहुन्छ, एकदमै टाइगर भन्नुहुन्छ मलाई चाहिँ फेरि होइन, टाइगर के छ खबर यसरी बोल्नुहुन्छ दाइले चाहिँ। एकदमै दाइसँगको अनुभव त्यही हो, रमाइलो हुन्छ दाइसँग। र विराज दाई मात्रै होइन, म रमित दाईसँग पनि धेरै नजिक छु है, रमित ढुङ्गाना दाई, उहाँ त एकदमै चक्लेटी हुनुहुन्थ्यो नि त होइन। दाईसँग जोडी विराज दाईको नाम आएपछि उहाँ रमित दाई पनि एकदमै उहाँको अब एकदमै नेपालको हेन्सम हिरो होइन, उहाँसँग मुम्बईमा भेट भएको थियो मेरो रमित दाईसँग।
अब विराज भट्टको र समिर भट्टको फेरि अब बाह्र गाउँ पनि आउँदैछ, त्यसमा तपाईँको जोडिने, त्यसमा फेरि अभिनय सिकाउने के छ तपाईँको त्यो?
होइन यस्तो छ, अब त्यस्तो त अहिले जोडिने कुनै कुरा छैन होइन। अब अग्रिम शुभकामना भन्न चाहन्छु बाह्र गाउँ 2 को लागि विराज दाईलाई, समीर भाइलाई।
अब तपाईँको अब कुरा यस अगाडिको अन्तर्वार्ताहरूमा सुन्दाखेरि समिर भट्ट त अब हिरो भइहाल्छ, बुवा हुनुहुन्छ, तर पल शाह चाहिँ जुन एकदमै सङ्घर्ष गरेर आइरहेको छ उसलाई चाहिँ हिरो बन्न चुनौती छ नेपाली फिल्म इन्डस्ट्रीमा भन्ने तपाईँको कुरा छ।
हो यस, यो फ्याक्ट कुरा पनि हो। टु बी अनेस्टली समीर भाइ ट्यालेन्टेड मान्छे हो यसमा अनडाउटली, तर उहाँलाई हिरो हुन इजी छ, किनभने 100% स्योर छ, ब्याक सपोर्टको छ विराज दाई, उहाँसँग पैसा छ, सबै कुरा छ, उहाँले सिक्नुभयो, उहाँमा ट्यालेन्टको कुनै कमी छैन, तर देखाउने ठाउँ त 100% अपर्च्युनिटी त पाउनुहुन्छ नि त। तर कोही मान्छे साँच्चै भन्ने हो भने ट्यालेन्ट भएर पनि अपर्च्युनिटी नपाएको मान्छे पनि छ। मैले त्यही कुरामा हिजो भनेको थिएँ, पलजी भनेको एउटा आफ्नो सङ्घर्ष आफ्नो बाटो गर्दै आएर यत्रो 20-22 वर्षको पिरियडमा हुनुभएको स्टार हो, तर समिर भट्ट त पहिलो फिल्ममै भएको स्टार मान्छे हो नि त। फरक के छ, स्ट्रगल चाहिँ कसले गर्यो? विराज दाईले। स्ट्रगल उहाँलाई थाहा छ, तर स्ट्रगल समिर भट्टले पनि गर्यो, तर इजी वे, त्यति हार्ड त्यति होइन क्या, 100% स्योर छ नि त। मैले यो सिक्नु पऱ्यो, यो सिकेपछि अबको 10 वर्षमा म यो काम पाउँछु भन्ने 100% स्योर थियो भन्न खोजे मात्रै हो। त्यही भएर
अरूले कसैले लिएन भने पनि बुवाले लिनुहुन्छ
कोही भएन भने पनि बाउ छ भने इजी हो। यथार्थ कुरा हो। मैले मेरो नानी अबको 5-7 वर्षपछि हिरोइन हुनु ठुलो कुरै छैन, 1-2 करोड मै खर्च गर्न सकौँला, तर मलाई त त्यो खर्च गर्न गाह्रो छ नि त। तर म मेरो छोरीको लागि म गर्न सक्छु भन्नु खोजे यति मात्रै हो। आफूमा ट्यालेन्ट त हुनुपर्छ, पर्छ। ट्यालेन्ट भइसकेपछि उहाँको लागि चाहिँ इजी वे हो, पलजीको लागि चाहिँ एकदमै चुनौतीपूर्ण हो। पलजी मात्रै होइन, त्यस्ता धेरै ट्यालेन्ट मान्छेहरू छन् जसले प्लेटफर्म पाएका छैनन्, हो कि होइन ल भन्छु न। त्यही भएर चाहिँ मैले यो वेमा मात्रै भनेको हो कि उहाँलाई चाहिँ इजी छ। अनमोल केसीकै कुरा गरौँ न, उहाँलाई पनि इजी छ नि, छैन र? बाउ हिरो हुनुहुन्छ, बाउ प्रोड्युसर हुनुहुन्छ, अनि फिल्ममा आउनु के ठुलो कुरा छ उहाँहरूको लागि। तर पलजीलाई चाहिँ एकदम गाह्रो कुरा हो नि, पलजी जस्तै अरू पनि छन्। त्यही भएर मैले चाहिँ बढी समिर भट्टभन्दा पनि विराज दाईलाई मान्छु। उहाँले स्ट्रगल गरेर आउनुभएको हो, उहाँ चाहिँ स्ट्रगल गर्नुभएको छ, यसको मतलब नेगेटिभ नलिनु होला होइन। उहाँले पनि स्ट्रगल गर्नुभएको छ, उहाँको आफ्नो धेरै मेहनत छ, तर उहाँले प्लेटफर्म चाहिँ एकदम इजिली पाउनुभयो होइन त। 10 वर्षको उहाँको पनि आफ्नो मेहनत छ, नभए होइन, तर 100% स्योर थियो भन्न खोजे। हामीहरूको चाहिँ 100% स्योर छैन, पलजीको सपोज अरू आउने कलाकारहरूको त्यो।
अनमोल केसीको कुरा अलिकति जोडिहाल्नुभयो, तपाईँलाई कस्तो लाग्छ अनमोल केसी?
अनमोलजी चाहिँ एकदमै अनुशासित लाग्छ। उहाँको बोली इन्टरभ्यूहरू हेर्छु, उहाँसँग मैले धेरै नजिक त छैन, तर नेपालको साँच्चै भन्ने हो भने यङ्गेस्ट केटाकेटीहरू हलहलसम्म पुर्याउने जुन ह्याबिट जुन बनाउनु भयो त्यो हाम्रो साँच्चै अनमोलजीले बनाउनु भयो। यसमा उहाँलाई पनि म साँच्चै स्याल्युट गर्न चाहन्छु। राम्रो ह्यान्डसम अनुशासित मान्छे उहाँ हुनुहुन्छ। मैले बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँको बोली इन्टरभ्यूमा हेर्दा मलाई क्या मजा लाग्छ है, राम्रो लाग्छ उहाँ चाहिँ।
अनमोल, पल र समीरको अलिअलि कुरा भइहाल्यो।
ओके,
तिनजनामा तपाईँलाई मनपर्ने हिरो चाहिँ को? तिनजनामा एकजना छान्नु पऱ्यो भने
नम्बर 1 2 3 भन्दाखेरि के कसरी कुन कुन हिसाबले छान्ने?
पल शाह, अनमोल केसी र समिर भट्ट, तिनजनामा एकजना र नम्बर वाइज पनि गर्नु सजिलो, तपाईँलाई सजिलो लागि दुइटै।
अब मलाई चाहिँ नम्बर 1 चाहिँ म पलजी नै राख्छु। पलजी किनकि उहाँ एउटा ग्रास लेभलबाट आउनुभएको मान्छे हो र उहाँको अहिले फ्यान फलोइङ यहाँ पनि छ र उहाँले एउटा समाज सेवा, उहाँको बोल्ने शैली, उहाँको डिसिप्लिन, उहाँले एकअर्कालाई गर्ने व्यवहार, उहाँले हामीसँग गर्ने व्यवहार जुन छ, नम्बर 1मा मैले पलजीलाई राख्छु। अब मैले नम्बर 2मा समीरलाई राख्छु, किनभने भाइ पनि एकदमै अनुशासित मान्छे हो र मेरो स्टुडेन्ट भएको नाताले र मेरो दाइको छोरा भएको नाताले पनि नम्बर 2मा चाहिँ मैले समीरलाई राखेँ ट्यालेन्टको हिसाबले पनि। नम्बर 3 अब अनमोल ह्यान्डसमको हिसाबले त अनमोल छ, तर उहाँसँग चाहिँ मेरो एकदमै व्यक्तिगत चिनजान पनि छैन, त्यही भएर उहाँलाई अहिले मैले नम्बर 3मा राखिदिएँ।
तिनजनामा एकजना छान्नु पर्दाखेरि
म पलजी छान्छु। पल शाह।
तपाईँले पल शाहको अलिकति समाजसेवाको कुरा गरिहाल्नुभयो, यसै सन्दर्भमा मैले जोड्न चाहेँ, उषा उप्रेतीले यसभन्दा अगाडिका अन्तर्वार्ताहरूमा अरूले पनि पल शाह चाहिँ रियल हिरो हो भन्छन् नि,
वास्तवमै हो त, रियल हिरो हो नि उहाँ, होइन र? ल भन्नु त, उहाँले कति खोइ त अरू अब भित्रभित्रै कसले के गरिरहेको छ हामीलाई के थाहा, भित्रभित्र मैले के गरेँ के थाहा नि होइन। तर देखिने कुराहरू चाहिँ तपाईँको लकडाउनदेखि होइन, नेपालमा कोरोनादेखि उहाँले जुन समाजमा गरेको जुन सहयोग छ त्यो त उदाहरणीय छ नि होइन र? हामीले के गरेको छ र? केही पनि छैन होइन। तर पलजीले धेरै कुराहरू गर्नुभएको छ, त्यो त अनडाउटली डिजर्भ गर्नुहुन्छ उहाँले।
उहाँ रियल हिरो हो।
रियल हिरो, सबै जनताको हिरो, एकदमै पब्लिकको हिरो, भाइ बहिनी बुढापाका सबै एकदमै उहाँ उभियो भने यति भिड, त्यो त हामीले आँखाले देखेका छौँ नि होइन। क्रेज चाहिँ उहाँको छ है, एकदमै बवाल छ क्रेज,
त्यसकै कुरा गर्नुपर्दा उहाँको छातीमा ट्याटु समेत,
ट्याटो समेत हाने ल भन्नु कति क्रेज होला त।
छातीमा ट्याटी हान्ने त मान्छेले आफ्नो श्रीमतीको आफ्नो छोराछोरीको त हान्दैन, आमा।
आफ्नो आमाको त हान्न अलि माने हुँदैन भनेपछि त्यति फ्यान, त्यसमा त अब नेपालको अहिले नम्बर 1 नै हुनुहुन्छ उहाँ चाहिँ, फ्यान फलोइङको हिसाबले, क्रेजको हिसाबले।
ठिक छ। योभन्दा अगाडिको जुन छ नि, अब अहिले हामीले समीर, अनमोल, पलको कुरा गऱ्यौँ, योभन्दा अलिकति अगाडि राजेश हमाल, विराज भट्ट, रमित ढुङ्गाना, भुवन केसी, उहाँहरूको चाहिँ अलिकति कुरा गरौँ।
रमित दाई, निखिल उप्रेती,
तपाईँलाई को कस्तो लाग्छ अनि ऱ्याङ्किङ गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब हामी वास्तवमै फिल्म हल छिरेकै राजेश हमाल सर देखेर हो, यसमा अनडाउटली नेपालको कुनै पनि हिरो छ भन्दा पहिलो नाम म चाहिँ राजेश हमालको, किनभने हामी त बच्चामै 6-7 मा पढ्थ्यौँ, 5-6 मा सिडी चक्कामा कहीँबाट गाउँमा बुक गरेर हामी रातभरि फिल्म हेर्थ्यौँ के, त्यो हेर्थ्यौँ हामी राजेश हमाल सरको। हिरो भनेपछि राजेश हमाल भन्ने चाहिँ गाउँमा बुढापाकादेखि अहिले पनि थाहा छ होइन। त्यसपछि अब हामीलाई थाहा भयो हाम्रो गाउँठाउँबाट विराज दाई जानुभयो। ओहो विराज दाई पनि हामी अब आफ्नो गाउँको मान्छे गयो के हुन्छ होइन, त्यहाँबाट पनि उहाँबाट पनि इन्सपायर भयौँ। त्यसपछि अब भेटघाट भयो रमित दाईसँग। रमित दाई एकदमै मलाई धेरै माया गर्नुहुन्छ पर्सनली पनि। उहाँले म बम्बेबाट नेपाल आएपछि पहिलो भिडियो उहाँले रिकमेन्डमा गराउनु भयो, एउटा नमस्ते विदेश भन्ने मेरो फर्स्ट भिडियो हो, जुनको मैले डाइरेक्सन पनि गरेको छु, म मोडलिङ पनि गरेको छु। यसको क्रेडिट सबै रमित ढुङ्गाना दाईले जान्छ, उहाँले मलाई त्यो रिकमेन्ड गर्नुभएको थियो। अनि निखिल दाईसँग पनि मैले बम्बेमा उहाँलाई पनि मैले डान्स सिकाएको थिएँ। जू चौपाटी उहाँ कुनै अपार्टमेन्टमा बस्नुहुन्थ्यो, उहाँको म अपार्टमेन्टमै गएर पनि मैले डान्स सिकाएको थिएँ निखिल दाईसँग पनि।
भनेपछि त तपाईँ निखिल उप्रेतीको पनि गुरु,
अब गुरु, अब मैले डान्स चाहिँ सिकाएको छु, अब के भन्नुहुन्छ तपाईँ?
सिकाएपछि त गुरु नै हो नि, त्यसमा त दुई मात्रै छ।
मैले उहाँको क्लास लिएको छु अनडाउटली।
अब उहाँ निखिल उप्रेतीलाई तपाईँले डान्स सिकाउनु भएको छ, उहाँको सिकाउँदा उहाँसँगको अनुभव, उहाँको अब नेचर, उहाँको बानी व्यवहारको अलिकति कुरा गऱ्यौँ नि त।
उहाँ त एकदम हँसमुख हुनुहुन्छ दाई, यति राम्रो, यति त्यति बेलादेखि नै साहित्यिक कुरा गर्नुहुन्थ्यो बहुत। उहाँले कुरा गरेपछि सुनौँ सुनौँ लाग्थ्यो है, त्यति मिठो कुरा गर्नुहुन्थ्यो। जस्तै रमित दाई चाहिँ पुरा हाँसो मजाक गर्नुहुन्छ, पुरा हामी जस्तै हुनुहुन्छ, एकदम हाँसो मजाक, विराज दाई पनि त्यस्तै। तर निखिल दाई चाहिँ एकदमै साहित्यिक कुरा गर्नुहुन्थ्यो है। तर त्यति म जति जति नजिक म रमित दाईसँग छु त्यति नजिक त म अब हाम्रो निखिल दाईसँग छैन होइन। रमित दाई त अहिले पनि कता हो बाउ, यहाँ के खानुभयो भने दाई यति यति राम्रो ह्याबिट छ कि दाईको, त्यति त अरू कुनै पनि हिरोमा छैन कि साँच्चै भन्ने हो भने। मैले विराज दाई र निखिल दाईलाई कम्पेयर गर्ने हो भने रमित दाईले अहिले पनि आफ्नो भाइ भनेर लगेर एकदम जानुहुन्छ, खानपिन यहाँ त्यहाँ सब टक घरमा। दाई बहुत एकदमै राजावाला स्टाइल छ कि उहाँको चाहिँ, एकदमै त्यो गर्नुहुन्छ दाईले चाहिँ, माया गर्नुहुन्छ साह्रै।
निखिल उप्रेतीसँगको अब सुरु अनुभव
म बम्बेमा हुँदा उहाँलाई त्यही डान्स सिकाउने बेला मात्रै दाईसँग भेट भएको। दाईसँग म त्यति धेरै पर्सनली एकदमै अरू कुरा हुँदैन, उहाँको अपार्टमेन्टमा गएर मैले डान्स सिकाउँथेँ। त्यही उहाँले पनि एक महिना करिबन पनि सिक्नुभयो कि भएन है, त्यस्तै टाइम सिक्नुभयो होला, 20-25 दिन करिबन सिक्नुभयो। त्यो चाहिँ त्यति नै हो उहाँसँगको अनुभव चाहिँ। अनि उहाँको मिसेससँग पनि नजिक थिएँ म, सञ्चिता दिदी।
सिकाउँदाको
उहाँलाई फर्स्ट टाइम मुम्बई प्रोग्राममा लाने मान्छे पनि मै हो। यताबाट रिकमेन्ड, उता टेकबहादुर सिंह भन्ने एकजना आयोजक हुनुहुन्थ्यो, उहाँले भनेर नै मैले सञ्चिता दिदीलाई रिकमेन्ड गरेर नेपालबाट मुम्बई लगेको थिएँ एउटा प्रोग्राममा पहिलोचोटि 2009मा।
पहिलोचोटि हिरोको कुरा गरिहाल्यौँ हामीले, अब हिरोनीतिर जाउँ।
हजुर हजुर।
त्यति बेलाको त्यो समयको रेखा उप्रेती, रेखा थापा, रेजिना उप्रेती, झरना थापा, विवना थापा, तपाईँलाई को राम्रो लाग्थ्यो उहाँ?
म त्यति बेला विपना दिदीसँग चिनजान थिएन, विपना दिदीसँग मैले अहिले चिनजान भएको, तर झरना थापा दिदीसँग चाहिँ मेरो बम्बेमा प्रोग्राम गरेको थिएँ, उहाँसँग चिनजान हलो आइ भएको थियो। म बम्बेमा किनकि प्रवास नेपालले जुन बम्बेमा प्रोग्राम गर्थ्यो त्यो प्रोग्राममा म डान्स गर्थेँ, अनि नेपालबाट थुप्रै कलाकारहरू आउनुहुन्थ्यो, त्यो प्रोग्राममा चाहिँ म सँगै डान्स, मेरो डान्स पर्फर्म हुन्थ्यो, उहाँहरू नेपालबाट आउँदा भएको थियो होइन। अनि रेखा दिदीसँग चाहिँ चिनजान थिएन, तर मलाई राम्रो लाग्थ्यो रेखा दिदीको चञ्चले चुलबुल कार्य बानी होइन, त्यो चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई चाहिँ। र पछि चाहिँ चिनजान काठमाडौँ आइसकेपछि उहाँसँग पनि चिनजान त अब एउटै क्षेत्रको हलवाई भइहाल्छ।
अहिलेको पुस्ताको तपाईँलाई मनपर्ने नायिका अहिले जुन छन् नि,
अहिले अब अहिलेको पुस्ता को को हुनुहुन्छ त भनेपछि जस्तै
जसिता गुरुङ, स्वस्तिमा खड्का, आँचल शर्मा, अब उषा उप्रेती पनि यसबाट डेब्यू गर्नुभएको छ होइन।
जसिता गुरुङ, स्वस्तिमा खड्का, आँचल शर्मा, उषा उप्रेती। मेरो चिनजान सबैभन्दा नजिक उषासँग छ। अहिलेको एक्टिङ वाइज सबै हेर्ने हो भने उषा उप्रेती नै राख्छु मैले चाहिँ। उहाँ अपकमिङ नायिका हो होइन, तर उहाँको काम बेस्ट छ। सिमरन उषा।
ठिक छ, अब फिल्मको शीर्षकतिर जाउँ, आँ बाट आमा होइन।
आमा,
आमा भन्ने शब्दलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
आमा भनेको त मेरो लागि संसार हो, साँच्चै सबैको लागि संसार हो होइन। मैले चाहिँ यथार्थ कुरा भन्छु, म कुनै दिन दुःख सुख केही भयो भने पनि मैले मन्दिर धाउनुभन्दा म मेरो मम्मीलाई कल गर्छु। यसको मतलब मैले मन्दिर नजानु भन्नु खोजेँ होइन, तर मेरो लागि भगवान्, देवी देवता जे भने पनि संसार मेरो आमा हो। योभन्दा त अब मैले सायद म यसको बारेमा व्याख्या गर्नै सक्दिनँ शब्दले होइन। मेरो लागि एकदमै मेरो के भनौँ अब होइन, मेरो भगवान् नै हो मेरो आमा।
आमासँग बिताएका पलहरू कसरी सम्झिनुहुन्छ त्यो?
त्यो त कुरै छोडिदिनु, म बच्चैदेखि नै म धेरै क्लोज छु आमासँग। म कान्छो छोरा, म आमा भनेपछि म हुरुक्कै हुने मान्छे। बच्चामा धेरै म चुलबुल थिएँ म एकदमै। कुनै दिन होइन मेरो मम्मीले पनि भन्नुहुन्छ होला, अहिले कति कति बेला भन्नुहुन्छ मेरो छोराको त्यो गरेको एक्टिभिटिजहरू मलाई याद आउँछ अरे के। म सानो छँदा के गर्थेँ भने, एकचोटि मलाई एउटा सानो कहानी भन्यो मैले, मेरो मम्मी र बुवाको झगडा भयो। झगडा भइसकेपछि महेन्द्रनगरबाट बझाङ जानुभयो मेरो मम्मी भागेर। म त्यति बेला 6-7 क्लासमा पढ्थेँ होइन। अब मम्मी गएपछि के हुन्छ त, म 6-7 क्लासमा पढ्ने बच्चाको हालत। अनि त्यसपछि मैले यो रियल कहानी हो है, बझाङ भनेको 350 किलोमिटर बसमा जानुपर्ने, त्यसपछि 1-2 दिन हिँड्नुपर्ने। मलाई थाहा छैन मेरो मामा घर कहाँ हो भन्ने, तर कहिले गएको छैन।
त्योभन्दा अगाडि कहिले जानुभएको थिएन?
म बच्चामै मलाई महेन्द्रनगर ल्याएको, मलाई थाहा, म 8 महिनाको थिएँ त्यति बेला ल्याएको अरे होइन। अनि मेरो मम्मी गएपछि त मैले के गरेँ भने, बुवा चाहिँ इन्डिया जानुभयो, मेरो बुवा सरकारी जागिरी इन्डियामै हुनुहुन्थ्यो। अनि मैले मेरो दाईको, अब पैसा पनि थिएन मसँग, मैले मेरो दाईको घडी, तपाईँले लगाए जस्तै घडी थियो, त्यो घडी बेचेर बस पार्क गयो, घडी बेचेँ, 400-450 कतिमा बेचेँ, 150 1.5 कति 100 160 70 टिकट थियो। अनि मलाई राम्रोसँग याद छ, म त्यो ड्रेसमै बझाङ जाने गाडीमा गएँ। गइसकेपछि एउटा सिरबाबर भन्ने ठाउँमा उत्रिएँ। त्यहाँदेखि अझै एक दिन लाग्दो रहेछ, मलाई थाहा थिएन। मलाई यति मात्रै थियो, मेरो मम्मीको माइत चाहिँ सैँसी हो भन्ने ठाउँ थियो होइन, बागथाला सैँसी भन्ने ठाउँमा मेरो बौनाली भन्ने मेरो मामाको घर हो भन्ने मात्रै थाहा थियो। न फोन छ न केही छ। 6-7मा पढ्ने बच्चा अहिले हेर्दाखेरि होइन। म त्यति बेला अनि बसमा गएँ, त्यहाँ सिरबाबर उत्रेँ। उत्रेपछि कसैलाई भनेको मैले यस्तो यस्तो छ यहाँसम्म जानु हो। अनि एउटाले मलाई देखाउनु भयो, ऊ यो देउलेक हो, देउलेकबाट भन्यो। यसरी हेर्दाखेरि त्यो डाँडा यहीँ नजिकै देख्यो क्या, तर हिँडेको त बिहानै हिँडेको त 4 बजे, 4 बज्छ त्यो डाँडा पुग्दैन भने। अनि म दगुर्दै गएँ, दगुर्दै गएँ खोला। अनि कसले मलाई एउटा आइडिया दिनुभयो, तपाईँ यसरी जानुभयो भने चाहिँ तपाईँलाई 2 दिन लाग्छ। एक्चुली त्यो देउलेकबाट यतापट्टिको डाँडा देखाउनु भयो कि यस्तो, तर त्यो बिचमा गहिरो थियो, त्यो डाँडा पर नै बौनाली आउँछ, तपाईँको मम्मीको माइत त्यहाँ हो भनेपछि। अनि म यो लामो बाटोभन्दा पनि यहाँबाट सर्टकट हान्न थालेँ। अनि त्यहाँ एउटा खोलो थियो, धेरै ठुलो, एकदमै भनौँ न एकदमै पानीको बेग, भुभाट भन्छन् नि, एकदमै बाँस उहाँ गएर। अनि त्यहाँबाट त्यो खोला पनि सानो बच्चा जम्प गरेर एउटा ढुङ्गा कहीँ पनि थिएन, मैले गरेँ, मलाई याद छ त्यो ढुङ्गामा टक्क समातेँ, मेरो पुरै आधी कम्मर पानीमा गयो कि। सायद त्यो दिन मलाई खोलाले ताने भए म पौडी त अलिअलि खेलिहाल्थेँ, कहाँसम्म लग्यो थाहा छैन। त्यसपछि म त्यो उकालो चढेँ, उकालो चढेपछि ओह्रालो, ओह्रालोमा ठक्कै सैँस्यु पुल भन्ने आयो। अनि त्यसपछि माथिबाट मलाई दाईहरू खोजिराख्नु भएको रहेछ मेरो मामाको छोरा। अनि त्यसरी मेरो मम्मीलाई त्यहाँ भेटेर मम्मीलाई रिटर्न गर्ने मान्छे हो, मतलब म महेन्द्रनगर लिएर आएँ क्या। भन्न खोजेको कुरा के हो भने त्यस्ता सम्झनाहरू त मेरो मम्मीसँग कति छ कति छ, बहुत छ। मम्मीले भन्नुहुन्छ यस्तो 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 गर्थ्यो यसले भनेर। आमासँगको कहानी त धेरै खतरनाक छ। अहिले पनि मेरो मम्मीले भन्नुहुन्छ म वर्षमा एकचोटि घर जान्छु। मैले हिजो पनि भने, मेरो मम्मी 60+ हुनुभयो, उहाँले के भन्नुभयो भने एउटा शब्द जहिले याद आउँछ मलाई, मेरो छोरा वर्षमा एकचोटि घर आउँछ, म कति बाँचौँला र, 15-20 वर्ष, 10-15 वर्ष। भन्नुको मतलब त के थियो भने म 10-15 चोटि मात्रै मेरो छोरासँग भेट हुने भयो भन्नुभयो कि। आउँदाखेरि यस्तो भक्कानिएर आउँछु जहिले पनि, कोही छोड्दैन। आमा त मेरो लागि संसार हो। संसारमा मान्छे आमाले दुईवटा कुरा चाहिँ मलाई लाग्छ, या आफूलाई जन्माएको या आफूले जन्म दिएको, त्यो दुईवटा कुराहरू इम्पोर्टेन्ट हुन्छ कि मेरो लागि, त्यति इम्पोर्टेन्ट हुन्छ आमा।
आमाको लागि यस्तो गर्न पाए हुन्थ्यो भनेर केही छ सपना आमाको?
मलाई चाहिँ मेरो मम्मीसँगै बस्न पाए हुन्थ्यो लाग्छ, तर बाध्यताले म यहाँ आउनु परेको छ होइन। त्यस्तो मेरो मम्मीको कुनै केही पनि डिमान्ड छैन। मम्मीसँग म साँच्चै छेउमा भइदिन पाएँ भने यही हो मेरो लागि, आमाको लागि यस्तो गरिदिनु पाएँ, आमासँग हुन पाएँ भने कि म मेरो लागि यति मात्रै सोच। कुनै दिन राम्रो केही भयो, राम्रो यता मैले केही गर्न सकेँ, राम्रो व्यवस्थित केही घरबार जोड्न सक्यो भने मेरो आमालाई छेउमा राखेर मेरो प्रगति भएको देख्नु भए त्यो नै मेरो सपना छ पहिलो कुरा। अरूले के गर्छन् थाहा छैन, म चाहिँ त्यो मेरो मम्मी केही पनि चाहिएन अरूलाई, मेरो मम्मीसँग म भइदिएँ, सँगै भइदिएँ, यही पुग्यो।
मम्मीको चाहना चाहिँ?
मम्मीको पनि त्यही चाहना, मलाई मसँगै भइदियो भने यही हो मेरो मम्मीले चाहना। म त्यही भएर एक वर्षमा जान्छु, कहिलेकाहीँ छिटो जाने मन यसो मिल्यो भने जान्छु कि होइन। मम्मीको चाहना पनि मेरो मम्मी बुवालाई केही पनि चाहिएन कि, हामी सँगै भइदिए पुग्छ, केही पनि चाहिएन, छोराछोरी सँगै भइदिए खान लाउन पुगेकै छ भन्छन् बुवाले चाहिँ। खेतीपाती छ, अरू त के हुनु, हामी किसानको छोराको होइन, सँगै बसे राम्रो, यहीँ गरे राम्रो। मेरो बुवाले त अस्ति भन्दै हुन्थ्यो यहीँ डान्स क्लास खोले हुन्छ त, यहीँ सिकायो, अब त मार्केट ठुलो भइसक्यो भन्दै हुनुहुन्थ्यो कि। मैले भने तपाईँको पो बुवा पेन्सन आउँछ, हाम्रो पनि छोराछोरी पढाउनुपर्छ, यो पुग्दैन यो गाउँ भन्छ कि म चाहिँ।
अब तपाईँ बुवा पनि बनिसक्नु भएको छ होइन?
हजुर,
बुबा भन्न सजिलो हुँदो रहेछ कि बुबा बन्न चाहिँ सजिलो हुँदो रहेछ?
बुवा बन्न त बहुत गाह्रो छ नि, बुवा भन्न त सजिलै कुरा हो नि होइन, बुवा बन्नु बहुत गाह्रो छ नि, बुवालाई धेरै गाह्रो छ नि। हामी हेर्छौँ वास्तवमै भन्ने हो भने आमा मात्रै भनेर आउँछ होइन, त्यो आमा छोरा छोरीलाई बोक्ने फेरि बाउले नै हो। तपाईँ सोच्नुहोस्, बाबा आमा भएर छोराछोरी हुर्काउन सजिलो छ, जब त्यस्तो जब जसको बाबा हुनुहुन्न आमाले मात्रै कति दुःख गरे होला, त्यो देखिने कुरा हो कि। बुवाले चाहिँ अब आमाको जति क्लोज, हामी पनि बुवासँग क्लोज छैनौँ नि त, आमासँग बढी क्लोज हुन्छौँ, एट्याचमेन्ट बढी देखिन्छ त्यहाँ। तर बुवाको माया साह्रै हुन्छ क्या, भित्री यहाँ हुन्छ क्या होइन। हामी यसरी बसी सोच्दा अहिले पनि म घरमा यसरी सोचिरहेको हुन्छु होइन, मेरो परिवारले के सोच्छ मलाई थाहा छैन, सायद यो कुनै अर्को केटीलाई सोचिरहेछ कि के सोचिरहेछ भन्ने हुनसक्छ। तर मेरो माइन्डमा त मेरो छोराछोरीलाई राम्रो हुर्काउनु पाएँ, मेरो छोराछोरीको टाइममा फी दिन पाएँ, टाइममा यो गर्न पाएँ, घरबेटीले भन्नुभन्दा पहिल्यै भाडा दिन पाएँ, कसैको ऋण नपरे। अहिले पनि यही सोचिरहेको हुन्छु, हामी त स्ट्रगल नै गरिरहेछौँ।
अब बुवा आमाको कुरा भइहाल्यो, अब अलिकति छोराछोरीको कुरा गरौँ। तपाईँको छोरी तपाईँको र तपाईँको छोरी नाचेको एक टिकटकमा एकदमै भाइरल छ, त्यो सबैलाई थाहा छ होइन। तपाईँले यो जुन हुन्छ नि सानै उमेरमा होइन, बच्चैदेखि अरूले त अब पढ्दा डिस्टर्ब हुन्छ, पढ्नुपर्छ पढ्नुपर्छ, प्रायः सबै अधिकांशले चाहिँ आफ्नो छोरी चाहिँ पढोस् भन्ने हुन्छ। तपाईँ चाहिँ आफ्नो छोरी नाचोस् नाचोस् मसँगै भनेर तपाईँ जता जानुहुन्छ त्यतै नचाउनुहुन्छ।
यस्तो छ, मैले जानेको कुरा नै त्यति नै हो, डान्स। म डान्स विधाबाट आएँ, डान्सलाई नै रोजेँ। यो कसैले जबरजस्ती लगाएको होइन नि त, यो त मैले चोइस गरेको कुरा हो नि त होइन। यो क्षेत्रमा भएन भन्न पनि अब जसकोलाई लगाउनु र होइन, भगवान्ले दिएकै छ, खान लाउनु पुगाएकै छ होइन। अब मैले जानेकै कुरा डान्स हो। मैले बच्चैदेखि छोरीलाई बोकेर लान्थेँ क्लासमा, कति गाली गरेँ होला, कति कुटेँ होला, त्यो मलाई थाहा छ होइन। चाहना यति हो कि मेरो छोरी पनि राम्रो भइदियोस्, हामीले जस्तो दुःख गर्नु नपरोस्, अलि इजी होस्। मैले अघि इक्जाम्पल दिएँ नि, विराज दाई र समिर भट्टको इक्जाम्पल दिएँ। विराज दाईले जति दुःख गर्यो त्यति समीरले गर्नु परेन नि त। त्यस्तै मेरो छोरीले पनि धेरै समीर गर्नु दुःख समीर भन्दैछु, दुःख गर्नु नपरोस्, उसले सिकोस्। यही क्षेत्रमा आउनुपर्छ भन्ने छैन, पढाइ इम्पोर्टेन्ट कुरा हो। हामीले धेरै पढ्न सकेनौँ होइन, +2 पढ्दा पढ्दै हामी आयौँ होइन। पढाइ एकदमै इम्पोर्टेन्ट कुरा छ, पढाइलाई पनि उसले फोकस गरिरहेको छ। मैले अहिले यो वर्ष अहिले 10thमा मैले उसलाई अहिले धेरै डान्स गराएकै छैन, किनकि पढाइ एकदमै इम्पोर्टेन्ट कुरा छ। त्यही भएर म पो डान्स गरेर, मैले पो नाचेर बालबच्चा पालेँ, तपाईँहरूले नाच्नु नपरोस्, पढाइ गर्नुहोस् पहिला। पढाइ इम्पोर्टेन्ट कुरा, यसलाई पनि पार्ट टाइम लानुहोस्। यो होइन कि पढाइलाई मात्रै म फोकस गरेर पनि भन्दिनँ, यो पनि चाहिने कुरा हो। त्यसरी लगिरहेको छु मैले चाहिँ बालबच्चालाई चाहिँ।
तपाईँले आफैसँग एकदम बाबा छोरी भनेर नाचेको भिडियोहरू प्रशस्त छन्, भाइरल पनि छन्, एकदमै धेरै रुचाउनु पनि भएको छ। यो चाहिँ कहाँबाट सोच आयो तपाईँलाई?
यस्तो छ, मैले चाहिँ कसैको पनि देखाएको थिएन कि बाउ छोरीको डान्स रियर छ नि त होइन, आमा छोरी अहिले पछिल्लो पिरियड देख्यौँ हामी। मैले त लकडाउनभन्दा पहिले नै गरेको थिएँ कि मेरो छोरीको पिकअप ठिकै थियो त्यति बेला, एउटा भिडियो गरेँ कस्तो राम्रो भयो क्या। अनि त्यसपछि हामीले लकडाउनमा गऱ्यो, त्यो मेरो अर्कै आइडी थियो। त्यसपछि यो आइडी त पछि बनाएको हो यो अर्को होइन। अनि गर्दै गयौँ, जे सबैले मन पराउनु भयो, माया गर्नुभयो, मेरो छोरीको पनि इम्प्रुभ भयो, क्यामेरासँग कसरी खेल्ने होइन, कति नलजाउने धेरै कुराहरू हुन्छ नि त होइन। त्यही भएर चाहिँ यसो टाइम मिलेको बेला गर्छौँ हामीले, रमाइलोको लागि पनि गरेर आउँछौँ। र मेन प्र्याक्टिस, आफ्नो प्र्याक्टिस भइरहेको हुन्छ, अलिअलि नाच्ने भए पनि बडी लक हुनुभन्दा अलिअलि खुलिरहेको हुन्छ। त्यही हो।
छोरीलाई के भन्नुहुन्छ? मेरो छोरी यस्तो होस्, त्यस्तो केही शुभेच्छा आशीर्वाद?
मेरो छोरी एकदम अनुशासित होस् पहिलो कुरा, जिन्दगीमा कसैको कुभलो नसोचोस्, एकदमै आमा बाउलाई जहिले सत्कार सम्मान गर्ने, आफूभन्दा ठुलोलाई एकदमै सम्मान गर्ने, एकदमै अनुशासित होस् होइन। र लोभ लालच भन्ने कुरा केही पनि नगरोस्, मेहनत गरोस् होइन, मेहनतको फल एकदम मिठो हुन्छ। मेरो उसलाई एकदमै आशीर्वाद छ, त्यही भन्न चाहन्छु। लोभ लालच र गलत सङ्गतमा नपरोस् कहिले पनि, इमान्दार भएर गरोस्, भगवान्ले सबै दिन्छ।
बाउको बिँडो थामोस्।
एकदम।
जीवनमा श्रीमती कस्तो हुनुपर्छ?
जीवनमा श्रीमती भनेको त आमा पछिको हो जस्तो लाग्छ मलाई। श्रीमतीले पनि घर परिवार सबै सम्हालेको हुन्छ हुन त होइन। त्यो कुरा पनि एकदमै कसरी यसलाई व्याख्या गरौँ, आमाको दोस्रो रूप नै श्रीमती हो होइन। उसले फ्यामिलीलाई पनि बुझ्नुपर्ने हुन्छ, छोराछोरी सबै कुराहरू एकदमै सबै बुझिदियोस् भन्ने चाहन्छु। अब हामीले पो, मैले मेरो आमालाई माया गर्छु, उसले आफ्नो आमालाई माया गर्ला, पाइयो त्यो एकदमै होइन। जति म मेरो मम्मीलाई माया गर्छु उति उसको मम्मीलाई सायद माया नगरौँला म, किनकि बढी अट्याच त म मेरो मम्मीसँग हुन्छु, ऊ पनि आफ्नो मम्मीसँग हुन्छ। त्यस्तै मेरो छोराछोरी बढी अट्याच कोसँग हुन्छ? आफ्नो मम्मीसँग। मेरो मम्मीसँग त हजुरआमा हो होइन। म के चाहन्छु, सबै मेरो घर परिवारले पनि अग्रजहरूलाई पनि माया गरोस्, आफू जस्तै जस्तै आफ्नो फ्यामिलीलाई सोच्छन् त्यस्तै हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
मेरो श्रीमती यस्तो होस् भन्ने केही शुभेच्छा, जसरी अघि छोरी भएको भन्नुभयो त्यसै गरी
सेम यही केही छैन, ऊ त एकदमै अनुशासित छ, अहिलेसम्म मलाई कुनै रोकटोक छैन, सबैको यस्तो भइदियोस् होइन, अलि बुझ्ने भइदियोस्, यति मात्रै अरू के भन्न चाहन्न म।
भनेपछि श्रीमती अलि बुझ्ने होस्।
बुझ्ने भइदियोस्, बुझे पुग्छ।
सबै कुरा गरिहाल्यौँ हामीले होइन। अब निचोडमा आउँदाखेरि जोडिने भनेको त मुख्य भनेको त तपाईँको जीवन हो। यो जीवन के रहेछ?
जीवन त यो एउटा घोडाको रेस जस्तो रहेछ जस्तो लागिरहेछ हौ मलाई त। मैले त अब जीवन के हो भन्ने अहिलेसम्म त अझै पुरै जीवन त थाहा पाएको छैन। अहिलेसम्मको एजमा चाहिँ जीवन त एउटा सर्कल हो क्या, सुख दुःख, कहिले हाँसो कहिले खुसी, के हो के हो जीवन बुझ्नै सकेको छैन जस्तो लागिरहेछ मलाई त साँच्चै भन्ने हो भने। म यही सिम्पली कुरा भन्दाखेरि जीवन दुःख सुखको एउटा मिश्रण हो, सिम्पली कुरा। कतिपयले भन्छन् नि त, कसैले भन्छन् पैसा के होइन, कसैले पैसा सब थोक हो होइन। पैसा हुनेको लागि पैसा केही पनि होइन, पैसा नहुनेको लागि पैसा सब थोक हो। मैले चाहिँ त्यही भन्छु। त्यही भएर मलाई लाग्छ पैसा कमाउनुपर्छ। हेर साथी हो, भाइ बहिनीहरू हो, तपाईँसँग पैसा छ, सब थोक छ। पैसा भए पावर छ, पैसा भए भने इज्जत छ, पैसा भए भने श्रीमती छ, पैसा भए बालबच्चा छ, पैसा भए मान सम्मान छ। टाइम वेस्ट नगर्नु होला, समयमै टाइममा सिक्नु होला। यो क्षेत्रमा यसो 2-4 वर्ष ट्राई गर्नुहोस्, भयो ठिक छ, होइन भने बाबाआमालाई पनि खुसी राख्ने, आफू पनि खुसी हुने, पैसा चाहिँ कमाउनु होला। पैसा बहुत जरुरी कुरा छ, यो मैले भोगेको कुरा हो। पैसा भएन भने छोराछोरीको कार्ड पनि टाइममा आउँदैन कि इक्जाम दिने बेला। के कुरा गर्नुभयो, मैले आफैले कुरा निकालेँ यो।
ठिक छ।
पैसा त्यति इम्पोर्टेन्ट छ नि, छैन र? पैसा यदि मैले टाइममा दिएन भने स्कुलबाट कल आउँछ। त्यो पैसा नहुने मान्छेलाई सोध्नु होला पैसा के हो भनेर। पैसा छैन भने बेलुका के खाउँ भन्ने हुन्छ क्या। पैसा हुनेलाई पो केही होइन र, पैसा नहुनेलाई कति गाह्रो छ। टाइममा यदि रेन्ट दिएन भने घरबेटीले टर्चर गर्छ, 1 गतेभन्दा पहिले बोलिहाल्छ, स्कुलबाट कल आउँछ, केही होस् त हस्पिटल लानुपर्छ। पैसा बिना केही पनि छैन। मेरो एउटै हो, पैसा केही होइन, पैसा सब थोक हो, माया प्रेम त्यसपछि आउँछ। म चाहिँ आगामी आउने जति पनि भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, पैसा चाहिँ बहुतै इम्पोर्टेन्ट छ, तर इमान्दार गरेर कमाउनु होला। कसैलाई रुवाएर, कसैलाई चोरी डकैती गरेर, कसैसँग षड्यन्त्र गरेर पैसा कमाएको त्यो त भगवान्ले त्यही जीवनभित्र उसैको उल्टा भइहाल्छ। इमान्दार भएर, अनुशासित भएर पैसा कमाउनु होला, त्यसको मजा नै बेग्लै छ। त्यही भएर पैसा बहुत जरुरी कुरा छ, त्यो हामीले भोगेको कुरा हो।
भनेपछि जीवनको सबैभन्दा महत्त्वपूर्ण आवश्यक कुरा भनेकै पैसा हो।
पैसा हो, यसमा अनडाउटली। मेरो मानव, मेरो मम्मी बिरामी हुनुभयो, मेरो मम्मीलाई केले उपचार गर्ने? हस्पिटलले मान्छ त? मेरो बच्चा बिरामी हुनुभयो, हस्पिटलले त्यत्तिकै उपचार गरिदिन्छ? यो अमेरिका त होइन नि त फ्रीमा गर्नलाई।
अमेरिकामा ट्याक्स तिर्नुपर्छ नि।
ट्याक्स होइन, ट्याक्सतिर, तर त्यहाँ त एउटा ठाउँ त छ नि त। यहाँ मेहनत गरेर पैसा त्यति छ, सही ठाउँमा छ पैसा? त्यति छैन नि नेपालमा। कहाँ छ पैसा? चोर डकैती यताउता गरेर कमाउनेले अथाह कमाछ, नकमाउने बिचराहरू गरिब नै छन् नि। के खाउँ के लाउँछ कतिपय मान्छेलाई। कतिपय मान्छेले हिजो अस्ति चप्पल पड्काएर आएका मान्छे अहिले बङ्गलो छ, कसरी छ? इमान्दारी पैसाले कमाएको पैसा त म विश्वास गर्दिनँ।
भनेपछि यो हामी यो अवस्थामा आउनुको पछाडि कसको हात छ, कसलाई दोष दिनुहुन्छ?
राम्रो लिडर नभएर, मलाई त सिम्पली कुरा भन्छु, राम्रो क्याप्टेन्सी त चाहियो नि त।
यो देश बनाउने कोही एउटा सच्चा मान्छेको जरुरत छ क्या, जसले निस्वार्थ भावनाले लागोस् क्या। सब लुटेराहरू मात्रै छन्।
तपाईँ अब अहिले कुरा आइहाल्यो, बालेन रवि जुन कुलमानहरू मिलेका छन् उहाँमा सम्भावना देख्नुहुन्छ?
मलाई केही पनि थाहा छैन राजनीतिको बारेमा, केही थाहा छैन अनेस्टली भन्दाखेरि। जुन दिन गर्ला नि त्यो दिन मान्छु म। अहिले के सम्भावना देख्यो भन्नु?
अहिलेसम्मको सबै चोरै फटाइ नै।
सबैले अब तिनीहरू अब सबैलाई चोर नभनौँ, म चोर त्यो अपशब्द बोल्दिनँ होइन, तर जुन दिन गर्नुभयो त्यो दिन ढोक्छु म पनि। जुन दिन देशको लागि वास्तवमै गर्नुभयो भने त्यो दिन गएर खुट्टै ढोक्छु बरु म। देश चाहिँ बनाउनु पऱ्यो, यो आमा हो क्या हाम्रो, देश चाहिँ बनाउनु पऱ्यो जसरी पनि। यत्रो वर्ष भइसक्यो यार, देश बनाएको छैन कसैले पनि। देश चाहिँ कुनै यस्तो व्यक्ति आइदियोस् भगवान्, जसले हाम्रो देशलाई सही मार्गमा पुर्यायो क्या। यति राम्रो देश छ, यति राम्रो ठाउँ छ, यति राम्रा मान्छे छन्, विश्वको एकै देश हो यार, यति सुन्दर छ। यो देश गलत मान्छेको हातमा छ। हामी पनि यही छौँ, हाम्रा छोराछोरी पनि यही छन्, भोलि के हुन्छ थाहा छैन। हामी अब विदेशी बेला भइसक्यो, यही क्षेत्रमा लागेर पनि सर्भाइभ हुन गाह्रो छ। भोलि गएर बालबच्चा आमा बुवा सबै छोडेर जानुपर्ने बेला आइसकेको छ।
यो सब बाध्यता देशको परिस्थिति स्थितिले गर्दा
हो, देश चलाउने मान्छे घरको गार्जेन राम्रो भए पो घर राम्रो चल्छ नि। त्यसको लागि राम्रो घरमा त आय आर्जन हुनु पर्यो। त्यो आय आर्जनलाई सम्हालेर सही तरिकाले युटिलाइज गर्ने मान्छे चाहियो। देशमा त धेरै, हाम्रो देशलाई धेरै मान्छे धेरै देशहरूबाट सहयोग आइरहेको हुन्छ नि। त्यत्रो कोभिडमा आयो, यो आयो, ऊ आयो, के चाहिँ गर्यो ल भन्नु न। गर्यो होला, अहिले ठ्याकान ठुकुन गर्यो होला, म मान्छु, पहिलाभन्दा धेरै विकास भएको छ, नभए होइन, तर योभन्दा 10 गुणा विकास हुन्थ्यो क्या हाम्रो देश अझै। यो 20 वर्षको भनौँ न, राजा गइसकेपछि यो अहिलेको 20 वर्ष कति 59 58 59मा 22-24 वर्ष जति भयो, यो ठाउँमा देश धेरै खतरनाक बन्थ्यो क्या। यति मान्छेहरू विदेशिनु पर्दैन थियो। हाम्रो फिल्मको कहानी पनि यही हो क्या। हेर्नु न तपाईँ कहानी, किन जान्थ्यौँ हामी आमा बुवालाई छोडेर? यही कुराहरू उठाएको छ। हाम्रो घर घरको कहानी हो। हाम्रो छोरो मात्रै जानु विदेश त्यो होइन कि जति पनि आमाका छोराहरू गएका छन्, तपाईँ एयरपोर्टमा हेर्नु त कति मान्छे विदेशिनु परेको छ। हामी पो यही क्षेत्रमा कसरी धानिरहेको छौँ थाहा छैन क्या। भगवान्लाई thank भन्छौँ हामी, कसरी पो रोकेर बाँचेका छौँ यहाँ। अब त परिवारै ठुलो भइसक्यो, एकजना कमाउने 10जना खाने, कति गाह्रो छ। त्यही भएर चाहिँ प्रार्थना छ भगवान्सँग, एउटा राम्रो लिडरको जरुरत छ। प्लिज देशलाई सबभन्दा पहिला देशलाई माया गरौँ, देशलाई बनाऊँ, यहीँ रोजगारीको अवसर सिर्जना गरौँ, तब मात्रै केही हुन्छ, नत्र यसरी नै विदेशिनुपर्छ। हाम्रा जुन हाम्रो टिजरमा देखाएको छ खाली पासपोर्टमा कति चाहना छ त हाम्रो आमा, के चाहिँ लानु छ मरेर ल भन्नु न। आखिर मर्नकै लागि गर्ने त हो नि, जिन्दगीभरि गरेको र लास्टमा मर्ने नै हो, केही छैन अरू। त्यही भएर यो बनायो भने चाहिँ जति पनि सुनिराख्नु भएको छ, जति पनि ग्लोबल टेलिभिजन हेरिराख्नु भएको छ, यो कता कताको माध्यमबाट हुन्छ, म्यासेज पुगोस् नेताहरूसँग, प्लिज देश चाहिँ बनाउनु होला। मैले भने नि त, म कुनै पनि नेतालाई मान्नेवाला छैन, मान्दा नि मान्दैन मैले।
तपाईँले एकदमै सही कुरा गर्नुभयो। अन्तिममा जाने त घाटै त हो, किन भ्रष्टाचार गर्नु, किन अकुत सम्पत्ति कमाएर के हुने होला?
घाटै हो, केही छैन। किन गर्नु, कमाउनु किन गर्नु ल भन्नु न। यहाँ त आसेपासे झोलेहरू मात्रै, उनका मान्छेहरू मात्रै धनी हुन् क्या, उनका चाकरी गर्ने मान्छेहरू धनी हुन्। हामी धनी छौँ? हामी धनी त हाम्रा बाबाआमाले दुःख गरेका त्यो यसो 1-2 बिघा जमिन कति जोडिदिएको छ, त्यो कति वर्ष दुःख गरेर त्यति बेला कमाएको। हामीले त एक फुटा कौडी केही पनि जोड्न सकेका छैन। हामीलाई त हाम्रो बालबच्चा पाल्न गाह्रो भइरहेछ। त्यही भएर चाहिँ सहज बनाइदियो भने धेरै राम्रो सबैको लागि। मैले भने नि त अघि पनि, सबै कुराहरू पुर्याउनु कति गाह्रो छ, बालबच्चाको फीदेखि लिएर सबै कुराहरू मेन्टेन गर्नु कति गाह्रो छ ल भन्नुहोस् न। त्यो बाउ भएको मान्छेलाई मात्रै थाहा छ है फेरि, जसको टाउकोमा जिम्मेवारी छ, त्यो जिम्मेवारी नभएको मान्छेलाई चाहिँ थाहा हुँदैन यो कुरा चाहिँ।
अब हामी अन्तिम अन्तिममा छौँ। एकदमै तपाईँलाई भन्न मन लागेको अझै केही कुरा छन्, दर्शकलाई भन्न मन लागेको केही कुरा छन् है?
यही भन्न चाहन्छु म, आबाट आमा फिल्म यही माघ 16 गते रिलिज हुँदैछ, जसलाई निर्देशन हाम्रो चन्द्रपन्त दाईले गर्नुभएको छ र यसमा हाम्रो गजनी सरदेखि लिएर विपना थापा, पलजी, उषा, सिमरनदेखि लिएर अब हामीले पनि सानो मौका पाएको छौँ दुई चारवटा सिन गर्ने होइन। यसको लागि धेरै धेरै धन्यवाद म आदरणीय दाई, अहिले पछिल्लो पिरियड जति पनि मलाई सम्झाउनुहुन्छ, धेरै कुराहरू भन्नुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको छ लाइफमा। म पनि दाइले मलाई जसरी सिकाएको छ, म तपाईँहरूलाई पनि भन्न चाहन्छु, आगामी आउने भाइ बहिनीहरूलाई राम्रो मान्छेको सङ्गत गर्नुहोला, भले एउटै मान्छेको सङ्गत गर्नुहोला, जुन मान्छेले तपाईँलाई सही सद्मार्ग पुर्याउँछ। नेगेटिभ मान्छेको सङ्गत नगर्नुहोस्, तपाईँलाई त्यसले फाइदा गर्दैन। पोजिटिभ मान्छेको सङ्गत गर्नुहोस्, अलवेज पोजिटिभ हुनुहोस्, त्यसले डेफिनेटली पनि तपाईँलाई एक दिन सक्सेस गराउनेछ। र यो फिल्मको लागि दाइले निस्वार्थ भावनाले मैले धेरै वर्षपछि राम्रो मान्छे भेटाएँ। दाइसँग चिनजान त पहिले नै थियो, म वर्णन गरेर सक्दिनँ। म दाइले हाम्रो दुईजनाको रगतको नाता नहोला, तर दाइले यहाँदेखि माया गर्नुहुन्छ, मैले पनि यहाँदेखि माया गर्छु। हामीमा कुनै स्वार्थ छैन। एउटा दाइ मानेको छु, एउटा उहाँले भाइ भन्नुभएको छ। सँगै खाना खान्छौँ, सँगै जुठो खानुहुन्छ, सँगै जुठो दाइले खिलाउनुहुन्छ, भाइ यो खा भन्छन्। कुनै छलकपट केही पनि छैन र सही बाटो उहाँले देखाउनु भएको छ, सिकाउँदै हुनुहुन्छ। त त्यस्तै सदैव आशीर्वाद रहिरहोस् होइन। यस्तो मान्छे नेपाली इन्डस्ट्रीलाई चाहिएको छ, बिना छलकपटवाला मान्छे चाहिँ। त्यो मान्छेमा चन्द्र दाई पनि पर्नुहुन्छ अनडाउटली। त्यही भएर तपाईँहरूलाई मेरो अनुरोध छ, माघ 16 गते तपाईँको नजिकको सिनेमा हलहरूमा गएर फिल्म हेरिदिनु होला। Thank you so much.
हवस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।